नमस्कार साथीहरू, आजको यो भिडियो नेपालको पूर्वतिर रहेको धरानमा भएको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको एउटा यस्तो भ्रष्टाचारसँग सम्बन्धित छ जसले भ्रष्टाचारको परिभाषा नै बदलिदिनेछ। एउटा उदाहरण प्रस्तुत गर्नेछ यसले कि कसरी प्राय सबै सरकारी संस्थाहरूमा भ्रष्टाचार कसरी हुन्छ भित्रभित्रै, त्यो देखाउनेछ आजको भिडियोले। विकासका काममा र जनताको सुविधामा लगाउनु पर्ने सरकारी बजेट, त्यो पनि स्वास्थ्य मन्त्रालय जस्तो संवेदनशील मन्त्रालयमा गएको बजेट, केही मन्त्रालयका मानिसहरू, केही हस्पिटल र स्वास्थ्य प्रतिष्ठानका मानिसहरू, टाउकेहरू अनि केही बिचौलिया ठेकेदारहरू र तिनलाई माथिबाट आशीर्वाद दिने राजनीतिज्ञहरू सबै मिलेर कसरी घुमाई घुमाई झ्वाम पार्छन् सरकारी पैसा, सरकारी बजेट, त्यसको राम्रो नमुना छ आजको यो भिडियोमा। त्यत्रो बजेट विनियोजन हुँदाखेरि पनि देश विकास चाहिँ किन हुँदैन, यो प्रश्नको जवाफ आजको भिडियोले सायद दिनेछ भन्ने मैले आशा लिएको छु। घटना सुरु हुन्छ 2079 साल असारबाट। असार महिना लागिसकेको हुन्छ। मन्त्रालयमा भएको बजेटको पैसा कसरी सिद्ध्याउने भनेर केही मानिसहरू, मानिस के भन्नु, केही भ्रष्टाचारीहरूबीच छलफल हुन्छ र एउटा ग्रान्ड प्लान बन्छ, पैसा पचाउने प्लान। त्यही प्लान अनुसार स्वास्थ्य मन्त्रालयले 10 करोड रुपियाँ बिपी कोइराला विज्ञान प्रतिष्ठानलाई विनियोजित गरिदिन्छ असार 2 गते र त्यो रकम बिपी प्रतिष्ठानले पाउँछ पनि। उक्त बजेट दिनुपर्ने कारणमा यहाँनिर लेखिएको छ एमसिएच भवन अर्थात् मातृ शिशु भवन जुन छ त्यसमा आइसियु बनाउने, आइसियु सेटअप गर्ने र त्यसको लागि चाहिने हाई इन्ड भेन्टिलेटर जडान गर्नको लागि चाहिने यो पैसा। कस्तो राम्रो काम गर्न लागेको स्वास्थ्य मन्त्रालय भनेर सोच्दै हुनुहुन्छ तपाईँले भने एकछिन पर्खनुहोस्। जुन भवनमा आइसियु र भेन्टिलेटर राख्ने कुरा हुँदैछ नि यहाँ, त्यो बिल्डिङ त्यो बेलासम्म बनेकै थिएन। इनफ्याक्ट त्यो बेलाको कुरा छोडिदिनुहोस्, अहिलेसम्म पनि त्यो बिल्डिङ बनेको छैन। त्यो बिल्डिङ अहिलेसम्म पनि यस्तो रूपमा छ। हुँदै नभएको र बन्दै नबनेको बिल्डिङमा आइसियु राखेर त्यसमा भेन्टिलेटर राख्ने भनेर निकासा हुन्छ हतार हतारमा यो पैसा। हुँदै नभएको बन्दै नबनेको बिल्डिङ, अहिले चाहिँदा पनि नचाहिने भेन्टिलेटर त्यो राख्न भनेर हतार हतारमा बजेट निकासा किन भयो होला? अचम्म छैन त? अहिले नै अचम्म मान्दै हुनुहुन्छ भने एकैछिन पर्खनुहोस्, योभन्दा अचम्म लाग्ने घटनाहरू अब बिस्तारै आउँदैछन्। मैले यहाँ जब जब केही घटनाक्रमहरू बताउँदै जानेछु मिति र गते याद गर्नुहोला। यहाँ काम यस्तो फटाफट द्रुत गतिमा हुन्छ कि यस्तो लाग्छ सबै कुरा पहिले नै फिक्स थियो, सेटिङ थियो, सब तयार भएर बसेको थियो, एक्जिक्युसनको लागि मात्रै सबैजना पर्खेर बसेका थिए। त्यति फटाफटी र हतारमा हुन्छ यो काम। भ्रष्टाचार गर्नमा जति फटाफटी हुन्छ नि नेपालमा, त्यसको 25% मात्रै विकास गर्नमा लगाउने हो भने नेपाल उहिले स्वर्ग बनिसक्थ्यो। What ever, आउनुहोस् फेरि फिर्ता जाउँ विषयवस्तुतिर। 2 गते विनियोजित भएको त्यो 10 करोड रकमको बजेट 3 गते शुक्रबार, 4 गते शनिबार परेको कारणले गर्दा 5 गते उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले नियमअनुसार जाने हो भने 30 दिन लाग्ने पर्ने हुनाले, 30 दिनको सूचना निकाल्नु पर्ने हुनाले हामीसँग त्यो समय नभएको कारणले गर्दा 7 दिन मात्रै सूचना निकाल्न पाऊँ भन्दै पिपिएमओलाई चिठी लेख्छन्। तर त्यो नियम विपरीत हुने हुनाले त्यसको जवाफ आउँदैन माथिबाट, अर्थात् इन्डाइरेक्टली माथिबाट त्यो रिजेक्ट भएको सङ्केत आउँछ। त्यस पछाडि त्यसलाई घुमाउरो पाराले लैजानको लागि यस्तो यस्तो फिचर भएको यो यो सामान चाहियो र यस्तो यस्तो कम्पनीले मात्रै टेन्डर हाल्न पाउने भनेर राख्नको लागि एउटा प्राविधिक स्पेसिफिकेसन समिति बन्छ। त्यो समितिले 3 दिनभित्रमा स्पेसिफिकेसन पनि तयार गर्छ। असार 27 गतेको यो पत्रमा लेखिए अनुसार 3वटा कम्पनीले दर रेट चाहिँ दिएको तर टेन्डर कसैले पनि नहालेको कारणले गर्दाखेरि अब यी टेन्डर हाल्न पाउनु पर्यो भनेर माग गरेको देखिन्छ र निर्देशन भएको पनि देखिन्छ। यो सारा खेल किन हुँदै थियो भन्दाखेरि आफूले रोजेको र आफ्नो पकेटको कम्पनीलाई मात्रै टेन्डर हाल्न पाउने गरेको वातावरण मिल्दै थियो भित्रभित्र। अब असली खेल सुरु हुन्छ यहाँबाट। MBM surgical and dental house प्राली भन्ने एउटा लोकल कम्पनी, इटहरीकै कम्पनीले म टेन्डर हाल्न तयार छु, तिमीहरूले मागेको सामान पनि म दिन तयार छु, तर टेन्डर प्रक्रियामा भएको एउटा शर्तले मलाई रोकिरहेको छ, त्यो कारणले म भाग लिन पाउँदिनँ। यदि त्यो परिवर्तन गरिदिन्छौ भनेदेखि म टेन्डर प्रक्रियामा भाग लिन सक्छु र तिमीले भनेको कुरा तिमीले भनेकै रेटमा म दिन सक्छु भन्ने खालको एउटा चिठी, त्यो आशयको एउटा चिठी पठाउँछ। त्यो शर्त थियो म्यानुफ्याक्चरर्स अथराइजेसन चाहिने। बिपी प्रतिष्ठानले पनि व्यापारीलाई घुसाउनको लागि त्यो शर्त परिवर्तन गरी पाऊँ भन्दै माथि निवेदन हाल्छ, तर त्यो कानुन विपरीत हुने भएकोले माथिबाट रिजेक्ट भएर आउँछ। त्यो यहाँ हेर्नु होला। अब हिजोसम्म पनि आफू अथराइज विक्रेता नभएकोले त्यसलाई परिवर्तन गर्ने पाऊँ भन्दै निवेदन हाल्ने त्यही कम्पनी, त्यही स्थानीय सप्लायर कम्पनीले अचानक साउन 26 गते सिङ्गापुरको मेट्रोनिक्स भन्ने कम्पनीबाट आफू नै नेपालको आधिकारिक विक्रेता या त्यसको प्रतिनिधि भएको भनेको एउटा पत्र लिएर आउँछ, आफू क्वालिफाई भएको प्रमाण प्रस्तुत गर्छ। त्यो सँगसँगै टेन्डरको लागि चाहिने वारन्टी र अरू जे जे लेटरहरू चाहिन्छ त्यो सबै लिएर आउँछ सिङ्गापुरको त्यो कम्पनीबाट। अन्तमा भदौ 1 गते जम्मा दुईवटा कम्पनीले मात्र बोलपत्र परेको, जसमध्येमा त्यही MBM surgical and dental house प्राली जुन थियो त्यो कम्पनीको चाहिँ टेन्डर ठिक भएको र त्यसैलाई दिउँ भनेर एउटा सिफारिस पठाउँछ बिपी प्रतिष्ठानले। भदौ 9 गते त्यो कम्पनी छान्ने स्वीकृति पनि आउँछ।
भदौ 13मा 9,46,49,000मा 20वटा भेन्टिलेटर दिने गरेको सम्झौता गर्नको लागि पत्र पठाइन्छ र भदौ 28मा सम्झौता पनि हुन्छ। त्यसको भोलिपटक 29 गते पर्चेज अर्डर बन्छ। कति फटाफटी काम हुँदैछ हेर्नु होला यहाँनिर। त्यसको केही दिनभित्रमा सामान डेलिभरी पनि हुन्छ। भएको यति हो, माथिबाट सरसर्ती हेर्दाखेरि फटाफटी काम सिद्धिएको छ, गर्नुपर्ने काम भट्टाभटी भएको छ। अब यहाँसम्मको कुरो तपाईँले सुन्दाखेरि सबै ठिकै छ त, बदमासी त केही भएको जस्तो देखिँदैन, बदमासी चाहिँ के भएछ त, त्यसो भए यत्रो हल्ला किन, सबै प्रक्रिया पुरा गरेको छ त भन्ने प्रश्न उठ्ला। झट्ट हेर्दाखेरि ठ्याक्कै त्यही देखिन्छ। सब प्रक्रिया पुऱ्याएको छ, टेन्डर पनि आह्वान गरेको छ, चिठी पनि आएको छ, जे जे डकुमेन्ट चाहिएको छ सब प्रस्तुत पनि गरेको छ। भ्रष्टाचार गर्नेहरूले यसै गरी सेटिङमा बाहिरबाट केही पनि थाहा नपाउने गरी नै गर्ने हुन्। अब आउनुहोस् हेरौँ रियल्ली यहाँभित्र गोलमाल चाहिँ कहाँनिर भएको छ। सबभन्दा पहिलो गोलमाल त्यो MBM surgical and dental house प्राली भन्ने जुन कम्पनी छ त्यसले सिङ्गापुरको कम्पनीबाट ल्याएको भनिएको जुन जुन अथोराइजेसन लेटरहरू छ, जे जे लेटर चाहिन्थ्यो त्यो सबै जे जे ल्याएको छ ती सब नक्कली थिए। आफैले त्यसको सिल र छाप प्रयोग गरेर डुप्लिकेट लेटर बनाएको थियो। त्यहाँ प्रयोग भएका सबै सिल, सिग्नेचर र ती चिठीहरू नै नक्कली भएको भनी प्रतिवेदन पनि आएको छ, जसमध्येमा त्यसको वास्तविकता जाँच्दै गरेका प्रतिवेदनका सदस्यहरूको भिडियो यहाँ देखाउँदैछु मैले, हेर्नुहोला। पछि छानबिन समिति बनिसकेपछि मेट्रोनिक्सलाई इमेल पठाएर, मेट्रोनिक्स सिङ्गापुरलाई इमेल पठाएर नेपालमा भएका तिम्रा अथोराइज डिलरहरू को को हुन् भनेर सोद्धाखेरि the medical solution प्राली मात्रै आफ्नो अथोराइज डिलर भएको त्यो ठाउँमा भनेर उसले रिप्लाई दिएको देखिन्छ। त्यो इमेलहरू पनि म यहाँ देखाउँदैछु, हेर्नुहोला। अर्थात् जसलाई टेन्डर दियो यहाँनिर MBM surgical and dental house प्राली भन्ने इटहरीको कम्पनीलाई, त्यो टेन्डर हाल्नको लागि क्वालिफाई नै थिएन। उसले सब जालझेल गरेर नक्कली डकुमेन्ट बनाएर टेन्डर पाएको थियो, उसलाई टेन्डर दिलाइएको थियो भित्रभित्रै। दोस्रो गोलमाल, जुन जुन दुईटा कम्पनीहरूले टेन्डर पाएको अथवा टेन्डर हालेको भनिएको थियो, एउटा MBM surgical and dental house प्राली र अर्को एमबी मेडिटेक प्राली, यी दुवै कम्पनीहरू एउटै मान्छेको भएको भनेर पछि छानबिन समितिले पत्ता लगाएको थियो। एउटा मात्रै कम्पनीको टेन्डर पर्यो भन्दाखेरि शङ्का हुन्छ भनेर दुईटा कम्पनीहरू खडा गरिएको थियो यहाँनिर। यो कुरा ती दुई कम्पनीहरूले दिएको अख्तियारनामाको चिठीबाट खुल्छ, यहाँनिर हेर्नुहोला। MBM surgical and dental house प्रालीले उसको आफ्नो डिरेक्टर सन्दीप राउतको हस्ताक्षर सहितको पठाएको यो चिठी अनि अर्को कम्पनी एमबी मेडिटेक प्रालीले पठाएको त्यस्तै बेहोराको अर्को यो चिठीमा पनि डिरेक्टर सन्दीप राउत नै भएको भनिएको छ र उसैको हस्ताक्षर छ। अर्थात् टेन्डर यसरी डिजाइन गरिएको थियो कि यो एउटै मान्छेको दुईटा कम्पनी, ती दुईटा कम्पनीले मात्रै टेन्डर हाल्न पाउने, क्वालिफाई हुने त्यो तरिकाले स्पेसिफिकेसन तयार गरिएको थियो। नेपालमा धेरै ठाउँमा यसै गरी टेन्डरमा गोलमाल गरिन्छ। तेस्रो गोलमाल, भदौ 28मा बिपी प्रतिष्ठान र MBM surgical and dental house प्राली बीच सम्झौता भएको देखिन्छ। यसको लागि पर्चेज अर्डर त्यसको भोलिपटक 29 गते बनेको देखिन्छ। त्यसको 2 दिन पछाडि सामान डेलिभर पनि भइसकेको छ। असोज 10 गतेसम्ममा त हस्पिटलले हामीले सामान स्पेसिफिकेसन अनुसारकै पायौँ भनेर एप्रुभल पनि दिएको प्रमाण गरेको चिठी भेटिन्छ। अब त्यो सप्लायर कम्पनीले भन्नलाई चाहिँ एलसी खोलेर विदेशबाट सामान ल्याउनु पर्ने कुरा गरेको छ यहाँनिर। सायद त्यसको लागि उसले डलर सुविधा पनि लिइसकेको होला, तर विदेशबाटै ल्याएर 3 दिनभित्रमा डेलिभरी कसरी भयो त्यसको जवाफ कतै पनि छैन। उनीहरूले यसको जवाफ पत्ता लगाउन नसके पनि जवाफ सिधा छ। सामान पहिलादेखि नै तयार थियो, नेपालमै थियो, त्यहीँ थियो। व्यापारीलाई सामान बिकाउनु थियो, भ्रष्टाचारीहरूलाई पैसा खानु थियो, स्वार्थ सबैको मिल्यो, काम भयो। मन्त्रालयका मान्छे, बिपी प्रतिष्ठानका हाकिमहरू र व्यापारी ठेकेदार बीच मिलोमतोमा मन्त्रालयलाई पैसा पठाइदिने, प्रतिष्ठानले टेन्डर निकाल्ने, व्यापारीले सामान दिने अनि अरू कसैलाई बीचमा घुस्न नदिने र सबै पैसा आफैले झ्वाम पार्ने गरेको एउटा खेल खेलिएको थियो यहाँभित्र। यो मेरो व्यक्तिगत आरोप होइन, 3वटा छानबिन समिति बनेका थिए यसको लागि, 3वटा छानबिन समितिको लगभग यस्तै आरोप छ। चौथो गोलमाल, सामान डेलिभरी त भयो तर जहाँ राख्ने भनेर मगाइएको थियो त्यो सामान त्यो भवन बनेकै थिएन। अब सम्झौता अनुसार त्यो सामान जडान गरिसकेर चलाएर क्वालिटी राम्रो छ भनेअनुसार चल्छ भनेर एप्रुभ भइसकेपछि, क्वालिटी सर्टिफाई भइसकेपछि बल्ल पैसा पाउने सम्झौता थियो। अब त्यसबाट उम्किनको लागि अर्को खेल सुरु हुन्छ। व्यापारी ठेकेदारले सामान दिएँ, ल अब ठाउँ देखाऊ कहाँ जडान गर्ने हो भनेर चिठी लेख्छ। बिपी प्रतिष्ठानले त्यस पछाडि ए भवन त अहिले बनेकै छैन, भवन बन्न त अझै 1 वर्ष लाग्छ भनेर जवाफ फर्काउँछ। त्यसपछि व्यापारीले ए त्यसो भए त 1 वर्ष त हामी कुर्न सक्दैनौँ, हामीले अरूलाई पैसा दिनुपर्छ, त्यसैले 9,86,49,000 जुन कन्ट्र्याक्ट अनुसारको पैसा छ त्यो हामीलाई भुक्तानी गरिदेऊ भनेर फेरि चिठी लेख्छ।
कन्ट्र्याक्टमा भएको सम्पूर्ण जडान गरिसकेर क्वालिटी रिपोर्ट आएपछि मात्रै 100% भुक्तानी दिने भन्ने जुन शर्त थियो, त्यो शर्तको विपरीत 40% ब्याङ्क ग्यारेन्टी देखाउने र 90% पैसा भुक्तानी दिनु भन्ने आदेश आउँछ प्रतिष्ठानको तर्फबाट। उनीहरूलाई जसरी पनि यो केस छिटोभन्दा छिटो रफादफा गराउनु थियो। अन्तमा 2079 मङ्सिर 15 गते 90% बराबरको 8 करोड 40 लाख रकम भुक्तानी हुन्छ। अनि त्यत्रो पैसा हालेर किनेको सामान गोदाममा थन्किन्छ, धुलो खाँदै बस्छ। त्यो अहिलेसम्म त्यही स्थितिमा छ। अनि जानेर राख्नको लागि, जुन बिल्डिङमा राख्नको लागि, आइसियुमा राख्नको लागि भनेर यो सामान मगाइएको थियो, त्यो बिल्डिङको अहिलेसम्म पनि यस्तो अवस्थामा छ। यो बिल्डिङ बनाउँदाखेरि पनि त्यहाँ करोडौँको घोटाला भएको भनेर समाचार आइसकेका छन् बाहिर। अझ भनिन्छ यही एमसिएच भवनकै वरिपरि यहाँका सारा भ्रष्टाचार र व्यतिथिका काण्डहरू घुमेका छन्। यो भवनमा सभासद मोहन आचार्य पनि मुछिएको हल्ला छ, तर ठोस प्रमाणहरू पाइँदैनन्। त्यसैले यसको बारेमा धेरै कुरा नगरौँ। डाक्टर ज्ञानेन्द्र गिरीको नियुक्ति पनि यसैको सेरोफेरोमै घुमेको छ भनिन्छ। यो भवनको भ्रष्टाचारको टुङ्गो लगाउने हो भने बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले प्राण सञ्चार पाउने थियो भनिन्छ। म यसबारेमा केही सामग्रीहरू जुटाउँदैछु, चाँडै नै यसको बारेमा पनि एउटा बेग्लै भिडियो बनाएर ल्याउनेछु। Stay tuned. यो प्रक्रियामा सुरुदेखि नै गोलमाल भएको, पैसाको मात्रै होइन नीतिगत भ्रष्टाचार समेत भएको, गर्नै नमिल्ने कुरा पनि गरेको भन्दै आन्दोलन भयो र एकपछि अर्को गर्दै तीनवटा समितिहरू बने छानबिन गर्नको लागि। पहिलो वैकुण्ठ अर्याल, जो त्यो बेला प्रधानमन्त्री कार्यालयका सचिव थिए, पछि मुख्य सचिव भए र अहिले हालसालै मुख्य सचिव हुँदा हुँदै उनलाई भ्रष्टाचार गरेको आरोप लागेको मुद्दा परेको पनि समाचार आएको छ। उनको संयोजकत्वमा एउटा समिति बनेको थियो त्यो बेलामा। दोस्रो समिति बनेको थियो सांसद विरोध खतिवडाको संयोजकत्वमा। तर यहाँनिर याद गर्नुहोला, जति बेला यो घटना भयो त्यो बेला शेरबहादुर देउवा पाँचौँ पटक प्रधानमन्त्री बनेका थिए र यिनै विरोध खतिवडा स्वास्थ्य मन्त्री भएका थिए। त्यो बेलामा माकुनेको पार्टी नेकपा यसबाट भाग पाएर बनेका। आफै स्वास्थ्य मन्त्री भएको बेलामा भएको यो घोटालाको उनकै नेतृत्वमा बनेको समितिले दिएको रिपोर्टमा पनि डाक्टर ज्ञानेन्द्र गिरीलाई नै दोषी ठहर्याएको छ भनेपछि आफै बुझ्नुहोस् यसको गम्भीरता कति छ र कस्तो छ। र तेस्रो बिपी प्रतिष्ठानभित्रकै डाक्टरहरू र प्राविधिज्ञहरू मिलेर बनेको अर्को एउटा समिति थियो। यी सबै समितिको लगभग लगभग उस्तै सारांश छ। मन्त्रालय, प्रतिष्ठान, बिपी प्रतिष्ठान र व्यापारीको मिलीभगतमा जानी जानी गरिएको यो भ्रष्टाचारको काण्ड हो। सम्झौता रद्द गर्नुपर्छ र जो जो यसमा इन्भल्भ छन् तिनीहरूलाई कारवाही गर्नुपर्छ भनेर सिफारिस गरेका छन् सबै समितिहरूले। अब सजाय भयो त के हुनु नि, नेपाल हो। तिनी आरोपितहरूले नै अहिलेसम्म पनि बिपी प्रतिष्ठान हाँकिरहेका छन्। मन्त्रालयमा अनुहार फेरियो तर मेन्टालिटी नफेरिएका त्यस्तै मान्छेहरू छन् अहिलेसम्म पनि। अब अझै धेरै कति सुन्न बाँकी नै होला यहाँ। सारांशमा व्यापारीले किनेर थन्काएको थियो सामान, स्वास्थ्य मन्त्रालय र बिपी प्रतिष्ठानका हाकिमहरूलाई पैसा खानु थियो, सबैको कुरा मिल्यो, प्लान बन्यो। आवश्यकता नै नभएको कुरामा बजेट निकासा भयो, अरू कोही छिर्नै नसक्ने गरीको टेन्डर स्पेसिफिकेसन बनाइयो, त्यो तयार भयो, आफैले तयार पारेको व्यापारीलाई टेन्डर हाल्न लगाइयो, सामान किनियो, गोदाममा लगेर थन्काइयो, पैसा झ्वाम पारियो, सिद्धियो। अब यहाँनिर खतिवडाले बनाएको प्रतिवेदनले भन्छ यहाँ पुरानै घाटा 6 अरबभन्दा बढीको छ यो प्रतिष्ठानमा, वर्षेनी 90 करोडभन्दा बढीको घाटा हुने गरेको छ यो बिपी प्रतिष्ठानमा। अनि यो भ्रष्टाचारमा मुछिएका त्यो बेलादेखि अहिलेसम्म पनि उपकुलपति भइरहेका डाक्टर ज्ञानेन्द्र गिरी भन्छन् यहाँ निजी क्षेत्रको ऱ्याकेट छ यहाँभित्र, मलाई यहाँनिर फसाउनु मात्र खोजिएको हो, मेरो चरित्र हत्या गर्ने प्रयास मात्रै हो, मलाई हटाउनको लागि गरिएको यो प्रपञ्च मात्रै हो, म यसमा निर्दोष छु, मेरो केही हात छैन। जे होस्, त्यो बेला जो जो मुछिएका थिए यो घोटालामा अहिलेसम्म पनि तिनै मानिसले यो संस्था चलाउँछन्। त्यहाँ हेर्दाखेरि यस्तो लाग्छ कि अहिलेसम्म केही भएकै छैन। अनि यो एउटा प्रतिनिधि घटना मात्रै हो। नेपालका प्राय सबै सरकारी निकायमा यसै गरी भ्रष्टाचार हुने गर्छ। सेटिङमा यहाँ पैसाको मात्रै भ्रष्टाचार भएको छैन, नीतिगत भ्रष्टाचार पनि भएको छ। तर भ्रष्टाचारीहरू नै म निर्दोष छु भन्दै खुलेआम हिँड्ने गरेका छन्, उल्टै तिनीहरूकै प्रमोसन भएको छ, उनीहरूकै आवाज ठुलो छ। अब यो सबै हेरिसकेपछि तपाईँलाई चाहिँ के लाग्यो, को गलत होला यो ठाउँमा, के भएको होला, तल कमेन्टमा लेख्नु होला। यहाँ आरोप लागेका र आरोप लगाउनेहरू सबैले यो कमेन्ट पढ्छन् तपाईँको, त्यसैले उनीहरूलाई तपाईँले के सुझाव दिन चाहनुहुन्छ त्यो पनि लेख्नु होला। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।